नेपालको भूमिबाट भारत र अनि चीनको बीचमा व्यापार हुन्छ भने त्यो नाकाबाट व्यापार गर्ने कुराहरूमा नेपालले सहयोग गर्न पनि सक्थ्यो। तर चीनले पनि भारतले पनि नेपालसँग पहिला सरसल्लाह गरिकन नेपालको अनुमति लिएर एउटा त्रिपक्षीय किसिमको चाहिँ सम्झौता गरेर मात्रै त्यो काम गरिनु पर्थ्यो। तर नेपालको जग्गाबाट व्यापार गरिन्छ भने नेपाललाई नसोधिकन गरिने कुरामा नेपालले आपत्ति जनाउनु एकदमै आवश्यक पर्छ। अब महाकालीको शिरै थाहा छैन, शिर अर्कोले कब्जा गरेर बसिया छ, अनि यता महाकाली सन्धि भनेर हाम्रा केही मुठीभर नेताहरूले गरे।
ओहो।
त ती जुन नेताहरूले त्यो गरे वास्तवमा त्यो राष्ट्रघात नै हो। त्यो 2/3 बहुमत भए पनि पार्टी चाहिँ हात्ती जस्ता, काम चाहिँ मुसाको जस्तो, त्यस्तो भएको छ। महाकाली सन्धि अनि त्यसपछि यो एमसिसी सम्झौता, यो दुईटा कुरा गर्दै नगरे भए हुन्थ्यो, होइन? अब म पनि त्यही पार्टीमा थिएँ, त्यो पार्टीले यो गर्यो। यस अर्थमा
एमाले पार्टी त झन् अगाडि नै थियो त्यो महासन्धि गर्ने बेलामा।
हो, एमाले पार्टीले नै गरेको हो यो, होइन?
हो।
त एमाले पार्टीभित्र मैले त यसको त विरोध त गरेँ पार्टीभित्र, तर पनि पार्टीले गर्यो, त्यसलाई मैले चाहिँ नि एउटा अफसोसको विषय मान्नुपर्छ भन्ने यो ठान्छु। म प्रधानमन्त्री हुँदाखेरि मैले चाहिँ नि मेरो पहिलो प्रस्ताव नै यो सुरुङ मार्ग जुन यो थानकोटनिरबाट चाहिँ सुरुङ मार्ग गरेको छ, मेरो पहिलो फाइल मैले सही गरेकै त्यही हो। त्यसकारण त्यो चाहिँ मेरो परिकल्पना हो। युवाहरू नेतृत्वमा आउँदा मात्रै सबै कुरो हुन्छ भन्ने पनि होइन। सबै युवाहरूलाई म के भन्न चाहन्छु भन्दा हरेक पार्टीमा तपाईँहरू सबभन्दा पहिला त यो देशलाई अध्ययन गर्नुहोस्, नेपाललाई चिन्नुहोस्। हामी सबैले नेपाल चिन्नुपर्छ। नेपालको उत्पत्ति, नेपालको विकास, नेपालको वर्तमान अवस्था र यसको भविष्य कहाँ छ त हो, यो कुराको बारेमा गहन ढङ्गले अध्ययन गर्ने। र किन युवा आएन भनेर अब युवा उमेर खोजेर हुँदैन। उमेरमा त 53% मान्छे किशोर र युवाहरू छन् यो देशमा, होइन, पपुलेसनमा। तर किन उनीहरू आइरहेछन् भन्दा त्यो क्षमता विकास हुन सकेको छैन। अन्धकारको आलोचना हो। समाजवाद के हो र कस्तो हुनुपर्छ भनेर म नेपालका प्रत्येक व्यक्तिलाई जसले म समाजवादी हुँ भन्छ म च्यालेन्ज गर्छु, आउनुहोस् बहस गरौँ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालज्यू। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषय, विशेष गरी हाम्रो राष्ट्रिय राजनीतिमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब अहिले लिपुलेखको व्यापार गर्ने इन्डिया र चीनबीच एउटा खालको सहमति भएको छ। यो नेपालको सम्प्रभुतामाथिको असर हो भनेर अहिले चित्रण गरिएको छ। अब किन यसको धेरै विरोध भएको जस्तो लाग्छ? यो साँच्चीकै नेपालको सम्प्रभुतामा चाहिँ एउटा यो असर गरेको हो?
वास्तवमा यो नेपालको पश्चिमतिरको सिमाना महाकाली नदी जो भनेर हामी भन्ने गर्छौँ, त्यो महाकाली नदीको उद्गम थलो भनेको लिम्पियाधुरा हो। लिम्पियाधुराबाट आएको नदी नै जसको नाम काली नदी भनिन्छ, त्यो तल आउँदा महाकाली भयो। र त्यो सुगौली सन्धिबाट, सुगौली सन्धिले चाहिँ महाकालीभन्दा पारीको चाहिँ उताको र महाकाली यतातिरको चाहिँ नेपालको भूभाग हो भन्ने कुरा त्यति बेलाको ब्रिटिस साम्राज्यवादसँग नेपालले गरेको सम्झौतामा यही कुरो उल्लेखित छ। त यो उल्लेखित त्यो सम्झौतालाई कसैले पनि तोडमरोड गर्न सक्दैन। त्यो इन्डियाले जेसुकै गरे पनि त्यो तोडमोड हुन सक्ने कुनै कुरा हुँदै होइन। र हाम्रो सिमाना वास्तवमा चाहिँ त्यही लिम्पियाधुरा हो र लिम्पियाधुरा नै चीन, नेपाल र भारतको चाहिँ नि त्यो ट्राई जङ्सन पोइन्ट पनि हो, त्रिदेशीय बिन्दु पनि हो। त यो बिन्दुभन्दा पूर्वपट्टिबाट नेपालको भूमिबाट भारत र अनि चीनको बीचमा व्यापार हुन्छ भने त्यो नाकाबाट व्यापार गर्ने कुराहरूमा नेपालले सहयोग गर्न पनि सक्थ्यो। तर चीनले पनि भारतले पनि नेपालसँग पहिला सरसल्लाह गरिकन नेपालको अनुमति लिएर एउटा त्रिपक्षीय किसिमको चाहिँ नि सम्झौता गरेर मात्रै त्यो काम गरिनु पर्थ्यो। तर यसो नगर्दाखेरि नेपालको स्वतन्त्रता र सार्वभौम सत्तामाथि अतिक्रमण भयो भन्ने भावना चाहिँ अहिले नेपालमा तरङ्गित भएको छ।
अब यो विषय त नयाँ त होइन, यो विषयमा पहिलाबाट नै नेपाललाई अवगत भएकै विषय हो। यद्यपि बारम्बार यसलाई माध्यम बनाएर एउटा छिमेकी विरुद्धको वातावरण तयार गरिएको जस्तो देखिया छ, तर यो कूटनीतिक पहल चाहिँ गरिएको छैन। यो कूटनीतिक पहल नगर्नुको पछाडिको रहस्य के छ खासमा?
त्यसको निम्ति नेपाल सरकारले जति बेलाबाट नेपाली सबै राजनीतिक पार्टीहरूको जनताको सहमतिमा हामीले चाहिँ नयाँ नक्सा नै जारी गर्यौँ नि, त्यो नक्सा जारी गरिसकेपछि त्यो नक्सा सहितको भूभाग नेपालको हो, यस यस कारणले हो, ऐतिहासिक कारणले यो हो, भौगोलिक कारणले यो हो, अन्य कारणले यो हो भनेर हाम्रा दुईटै छिमेकीहरूलाई हामीले त्यो नक्सा र आधारहरू पठाउनु पर्थ्यो। त्यो पठाएको छ कि छैन सरकारले, त्यो सरकारले जान्नु पर्दछ। त्यस्तै हाम्रो नक्सा यो हो भन्ने कुराहरू भएपछि हामीले संयुक्त राष्ट्र सङ्घलाई र संयुक्त राष्ट्र सङ्घ मार्फत सबै सदस्य राष्ट्रहरूलाई समेत हामीले जानकारी दिने काम गर्नु पर्थ्यो। त्यो जानकारी दिने काम चाहिँ अहिलेसम्म सरकारले गर्यो कि गरेन, यो आफ्नो ठाउँमा छ। गरेको छैन भने यो सरकारले तुरन्त गर्नुपर्छ, अविलम्ब गर्नुपर्छ। त्यो सबैले हाम्रो सिमाना यो भन्ने कुरा जानकारी गराएर अनि साथसाथै यो सिमानामा कसले अतिक्रमण गरिरहेको छ यो कुराको बारेमा चाहिँ प्रश्न पार्ने कामहरू गरिनु पर्थ्यो। लामो समयदेखि वास्तवमा भारतीय पक्षले यो सिमानामा अतिक्रमण गरेर आएको छ हैन। त्यो अतिक्रमणका विरुद्ध हामी निरन्तर सङ्घर्षमा छौँ, प्रतिकारमा छौँ। अब अहिले त्यही कुरालाई मानेर चीनले पनि त्यही ठाउँबाट सम्झौता गर्दाखेरि त उहाँहरूको तर्क यो त व्यापारको निम्ति मात्रै हो नि भन्ने होला, तर नेपालको जग्गाबाट व्यापार गरिन्छ भने नेपाललाई नसोधिकन गरिने कुरामा नेपालले आपत्ति जनाउनु एकदमै आवश्यक पर्छ।
अब कालापानी लिपुलेख हामीले हाम्रो भन्दा भन्दै पनि इन्डियाले त्यसलाई क्लेम गरिराखेकै अवस्था छ। यस्तो अवस्थामा यो विवादहरूमा चाहिँ नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा किन ठुलो आवाजले यो कुरा चाहिँ उठाउन सक्दैन?
अब यो चाहिँ नेपाल सरकारले विचार गर्ने कुरा हो हैन। यसको एउटा कूटनैतिक प्रभावहरू के हुन्छ इन्टरनेसनल उसमा चाहिँ यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्ने कि नगर्ने, यहाँ अन्तर्राष्ट्रियकरण गर्नुभन्दा अगाडि द्विपक्षीय रूपले चाहिँ वार्ता गरेर समाधान गर्ने एउटा चरण हुन्छ। त्यो चरणलाई हामीले पार गऱ्यौँ कि गरेनौँ, यो कुराको बारेमा राम्रो विचार गरेर मात्रै हामीले यस्ता कदमहरू चाल्नुपर्छ। त्यसो हुँदाखेरि अहिले हामीले चाहिँ नि सोचिरहेको कुरा द्विपक्षीय वार्ताबाट यो समाधान हुनुपर्छ, कूटनैतिक वार्ताहरूबाट यो समस्याको समाधान हुनुपर्छ भनेर हामीले यो प्रश्न चाहिँ उठाइरहेका छौँ। त्यो धरातलबाट हुन सकेन भने अब हामीले जुन धरातलबाट सम्भव हुन्छ त्यो धरातलमा पुग्नु त अनिवार्य हुन्छ।
तर यो विषयमा चाहिँ त्यसरी कुरा उठाइएको छैन। यो कूटनीतिक पहल पनि हाम्रो कूटनीति कमजोर भएको हो कि कूटनीतिक पहल पनि त्यसरी भएको देखिन्न। हाम्रो दुई देशबीचको कुरा हो भनेपछि दुई देशबीचमा सुल्झाउने त्यो बाटोतिर गएको जस्तो देखिँदैन सरकार।
सरकारले जसरी सम्पूर्ण तथ्यहरू सङ्कलन गरेर, आधारहरू त्यस तत्सम्बन्धी दस्तावेजहरू सङ्कलन गरेर नेपाली जनताको तर्क के हो त, यसमा दाबी के हो त, यो कुरालाई सुस्पष्ट रूपले डकुमेन्टेड ढङ्गले, अझ हामी त यो त फिल्म बनाउन सक्छौँ, डकुमेन्ट्री बनाउन सक्छौँ, त्यो कुराहरूको आधारमा चाहिँ नि अब भारतसँग पनि, चीनसँग पनि र अरू देशहरूसँग पनि हामीले चाहिँ नि दाबी प्रस्तुत गर्नुपर्ने हो। यो मामलामा हाम्रो देशको सरकारले आवश्यक होमवर्क जुन हुन्छ त्यो होमवर्क पर्याप्त गरेको पनि देखिएको छैन र कूटनैतिक क्षेत्रबाट जुन प्रयत्न गरिनुपर्छ प्रभावकारी ढङ्गले प्रयत्न, आवश्यक तथ्यहरू साधन स्रोतहरू समेत तयार पारेर गर्नुपर्ने जुन प्रयत्न हो त्यो प्रयत्न पनि पर्याप्त भएको चाहिँ देखिँदैन। यो सरकारको कमजोरी हो।
यो महाकाली सन्धी पछाडि चाहिँ भारतले अझ बढी क्लेम गरिराखेको जस्तो देखिन्छ। त्यसैले महाकाली सन्धिमा नै केही त्रुटि भएको हो कि नेताहरूबाट पनि भन्छन् नि।
महाकाली सन्धि त बिल्कुलै गलत सन्धि हो। त्यो चाहिँ राष्ट्रिय हित अनुकूलको सन्धि नै होइन। त्यसलाई अब धेरैले यो राष्ट्रघाती सन्धि भन्ने गरेका छन् होइन। मैले पनि त्यो सन्धि त्यसरी नगरियोस् भनेर सुरुमै भनेकै हो। त एक थरी साथीहरू त पार्टी नै विभाजन गरेर पनि जानुभयो त्यति बेला। तर चाहिँ नि महाकाली सन्धिमा गर्नको निम्ति महाकाली नदी के हो त, महाकाली नदी कहाँबाट उत्पत्ति भएको छ, होइन, कसरी त्यो बगिरहेको छ, त्यसको चाहिँ विभिन्न शाखा प्रशाखाहरू के हुन्, त्यसको समग्रताको परिचय सहित त्यो सम्झौता गरिनु पर्थ्यो। अब महाकालीको शिरै थाहा छैन, शिर अर्कोले कब्जा गरेर बसेको छ, अनि यता महाकाली सन्धि भनेर हाम्रा केही मुठीभर नेताहरूले गरे।
ओहो।
त ती जुन नेताहरूले त्यो गरे वास्तवमा त्यो राष्ट्रघात नै हो।
अब अहिले नेपालको वर्तमान राजनीति अलिकति अस्थिरता देखिन्छ, सरकारी प्रशासनमा पनि केही अवरोधहरू देखिन्छन्। यसको खास मूल कारण चाहिँ के देख्नु भएको छ तपाईँले?
यो नेपालका नेताहरूमा भएको अकर्मण्यता, उनीहरूसँग भएको असक्षमता, उनीहरूसँग भएको एउटा त्यो जुन एउटा भिजन हुनुपर्ने हो नि, त्यो भिजन नहुनु र देश, जनता र राष्ट्रप्रतिको समर्पणको भावना, सेवाको भावना नहुनुले नै अहिले देश चाहिँ दिशाहीन भनेर गएको छ। दुईटा ठुला हात्ती जस्ता पार्टीहरूको हातमा चाहिँ अहिले सरकार छ, उनीहरूका सामु झन्डै 2/3 बहुमत नै छ। तर त्यो 2/3 बहुमत भए पनि पार्टी चाहिँ हात्ती जस्ता, काम चाहिँ मुसाको जस्तो, त्यस्तो भएको छ।
अब देशमा चुनाव हुन्छ, चुनावपछि गठबन्धनको सरकार पनि बन्छ, तर टिकाउ हुँदैन। खासमा कारण किन?
अब यो पनि नेतृत्वको ठिक ढङ्गको एउटा चाहिँ कार्यदिशा, नीति, सिद्धान्त उसले लिन नसक्नु, आफ्नो पार्टीलाई नै कमान्डमा लिन नसक्नु, आम जनताको भावना अनुरूप चाहिँ शासन प्रशासन चलाउन नसक्नु, देशमा सुशासन दिन नसक्नु, लोभ र स्वार्थमा मात्रै लाग्नु, अनि नेतृत्व लोभ र स्वार्थमा लागेपछि कार्यकर्ताहरू पनि त्यही ढङ्गको पछ्याउन बाध्य हुन्छन्। त यो कारणले गर्दा कुनै पनि सरकार चाहिँ स्थिर हुन सकेको छैन। त्यसको मूल कारण चाहिँ त्यो।
अब नेपालले आफ्नो आर्थिक स्वावलम्बनका लागि कुनै ठोस दीर्घकालीन योजना बनाउन सकिरहेको जस्तो देखिन्न। यसको कारण चाहिँ के हो? यो विदेशी लगानीमै हामी बढी भर परेको देखिन्छ।
यो बडो महत्त्वपूर्ण प्रश्न हो कि नेपाललाई कसरी विकास गर्ने, कसरी यो देशको सामाजिक आर्थिक रूपान्तरण हुन सक्छ, राष्ट्रको चाहिँ आर्थिक, सामाजिक अथवा चाहिँ औद्योगिक विकास कसरी हुन सक्छ भन्ने बारेमा जुन भिजनको आवश्यकता थियो नि, त्यो भिजनको निर्माण र त्यसलाई कार्यान्वयन गर्ने काम हुन नसक्ने अवस्था अहिले बनिरहेको छ। त्यो गर्नको लागि सबैभन्दा पहिले त हामीले यो 62-63 को क्रान्तिपछि आम जनताको हितमा, यो देशका किसानहरूको हितमा हामीले क्रान्तिकारी भूमि सुधार गर्नुपर्ने थियो र सारा भूमिहीन गरिब किसानहरूको समस्यालाई हामीले हल गर्नुपर्ने थियो, सुकुम्बासी समस्याहरूको हल गर्नुपर्ने थियो, यी कमलरी जस्ता समस्याहरू जुन छन् ती कुराहरू हल गर्नुपर्ने थियो। त्यस्तै गरेर अहिले यो मिटर ब्याजीका समस्याहरू देशभरि छन्, यस्ता समस्याहरूलाई हल गर्नुपर्ने थियो र ती गरिब जनताको हितमा पहिलो प्राथमिकता दिएर देशमा त्यो भूमि सुधार गर्नुपर्ने आवश्यकता थियो। दोस्रो, हाम्रो देश कृषि प्रधान हो। जबसम्म कृषिलाई अगाडि बढाइँदैन तबसम्म यो देश विकास हुँदैन। त्यसकारणले 67% जनता कृषिमा लागेको देशमा हामीले पहिलो काम चाहिँ कृषि क्रान्ति गर्नुपर्ने थियो। त्यो कृषि क्रान्ति भनेको कृषिलाई आधुनिकीकरण गर्नु पर्थ्यो, कृषिमा नयाँ नयाँ प्रविधि र चाहिँ आधुनिक औजारहरू प्रयोग गरेर त्यसलाई यान्त्रिकीकरण गर्नुपर्ने थियो। कृषि आधारित उत्पादन जति पनि छ त्यो सम्पूर्ण उत्पादन गर्ने किसानहरूका जुन वस्तुहरू हुन् ती वस्तुहरूको मूल्य निर्धारण गर्नुपर्ने थियो र उनीहरूका वस्तुहरू जति उत्पादन गरेका छन् उनीहरूलाई किन्ने बजारको ग्यारेन्टी राज्यले गरिदिनु पर्ने थियो। र त्यो हिसाबले चाहिँ नि गर्नुको साथसाथै अब कृषिजन्य उद्योग धन्दाहरूको राष्ट्रव्यापी रूपमा विकास गर्ने, कृषिजन्य उद्योग, पानीजन्य उद्योग, होइन, जडीबुटीजन्य उद्योग, वनजन्य उद्योग, होइन, पर्यटनजन्य उद्योग, यस्ता उद्योगहरू हाम्रा राष्ट्रिय उद्योगहरू हुन्। त्यो राष्ट्रिय उद्योगहरूको सञ्जाल हामीले विकास गर्नुपर्ने थियो। योभन्दा बाहेक प्राइमरी, टर्सियरी, सेकेन्डरी चाहिँ उद्योगहरू पनि हामीले विकास गर्नुपर्ने आवश्यकता छ। तर यी चिजहरूबाट हामीले थालेर देशलाई राष्ट्रिय औद्योगिकरणतर्फ लानुपर्ने थियो। त्यस्तै शिक्षा र स्वास्थ्यलाई असाध्यै प्राथमिकता दिएर हामीले विकास गर्नुपर्ने, हाम्रो देशको आवश्यकता बमोजिमको जनशक्ति, चाहे त्यो प्राविधिक जनशक्ति होस्, इन्जिनियर, डाक्टर होस् अथवा चाहिँ अरू जनशक्ति, निर्माण गर्ने कुराहरूमा हामीले लाग्नुपर्ने आवश्यकता थियो। यी राष्ट्रियतालाई सुदृढ गर्ने काममा लाग्नुपर्ने आवश्यकता थियो। त्यो हिसाबको कार्यक्रम, नीति र प्लान बनाएर हामी अगाडि बढ्न सकेका थियौँ भने यो 10 वर्षभित्रमा हाम्रो देशको कायाकल्प गर्न सकिन्थ्यो। अहिले पनि हामी त्यस्तो नीति लिएर अगाडि बढ्यौँ भने यो देशलाई कायाकल्प गर्न कति पनि गाह्रो छैन।
हामी
तर नीति नै ठिक छैन, नेतृत्व नै ठिक छैन, मुख्य समस्या थियो।
अब यो विदेशी लगानीलाई भित्र्याउने, आकर्षित गर्ने होडबाजीमा चाहिँ स्वदेशी लगानीलाई उपेक्षा गरेको जस्तो देखिएको छ क्या अहिले। यो कारण चाहिँ के हो? यो राज्य संयन्त्रले पनि त्यतातिर ध्यान नदिएको जस्तो देखिन्छ।
राज्यसँग सही नीति नै छैन नि त। हाम्रो देशको सरकारले कसरी देशलाई चाहिँ औद्योगिकरणतर्फ लान सकिन्छ, हामीसँग राष्ट्रिय साधन स्रोतहरू के छन्, हामीसँग राष्ट्रिय पुँजी कस्तो अवस्थामा छ, त्यो पुँजी कसरी परिचालन गर्न सकिन्छ, यो देशका स्वदेशी उद्यमीहरूलाई कसरी प्रोत्साहित गर्न सकिन्छ, चाहे त्यो साना उद्यमीहरू हुन्, मझौला उद्यमीहरू हुन्, अलि ठुला उद्यमीहरू हुन्, उनीहरूलाई एउटा सबल बनाएर गतिशील बनाएर अगाडि लान हाम्रो आर्थिक नीति कस्तो हुनुपर्ने, वित्तीय नीति कस्तो हुनुपर्ने, मौद्रिक नीति कस्तो हुनुपर्ने, भन्सार नीति कस्तो हुनुपर्ने, विदेशी लगानीसँग सम्बन्धित नीति कस्तो हुनुपर्ने, हैन, केलाई प्राथमिकता दिनुपर्ने, हाम्रो अर्थतन्त्रका एकदमै प्राथमिकता दिनुपर्ने महत्त्वपूर्ण कम्पेरिटिभ एडभान्टेजका पक्षहरू के हुन्, यी चिजहरूको के विश्लेषण गरेर त्यो खालको नीति लिन सके पो औद्योगिकरण हुन्छ। यहाँ त खालि कमिसनखोरी, बिचौलियाहरूको शासन, होइन, विविध ढङ्गको चाहिँ नि यो कालो धन्दाहरूमा लाग्ने, रातारात कमाउने काममा मन्त्रीमण्डलदेखि लिएर माथिल्लो नेतृत्व चाहिँ त्यसरी लागेको देखिन्छ।
अब अहिले विदेश नीतिको कुरा गर्दाखेरि चाहिँ नेपालले आफ्नो विदेश नीतिलाई कसरी सन्तुलन गर्न सक्छ? विशेष गरी हाम्रो छिमेकी राष्ट्रहरू दुइटै अहिले एकदमै आफ्नोमा चाहिँ विकास गरिरहेको अवस्था छ, उनीहरूको पूर्वाधारदेखि लिएर हरेक कुरामा चाहिँ हामी चाहिँ बिचमा छौँ, हामी अझै पनि त्यो लेभलमा कहिलेसम्म पुग्ने हो त्यो अझै पनि यकिनका साथ हामी भन्न सक्दैनौँ। यो दुईटा देशका बिचमा रहँदाखेरि हामीले आफ्नो स्वार्थको रक्षा चाहिँ कसरी गर्न सक्छौँ, यिनीहरूबाट हामीले फाइदा कसरी लिन सक्छौँ जस्तो लाग्छ?
विदेश नीति भनेको नै हाम्रो आन्तरिक नीतिको प्रतिबिम्ब हो र आन्तरिक नीतिको प्रतिबिम्ब भनेर हाम्रो राष्ट्रिय हित के हो, यो राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामीले विदेश नीति निर्धारण गर्नुपर्छ र सञ्चालन गर्नुपर्छ। अब अहिले हाम्रो देश र अरू छिमेकी, दुईटा छिमेकी छन्, अरू विश्व छ, होइन? यो दुईटा छिमेकीसँग पनि कतिपयले के भन्छ भने बराबरीको सम्बन्ध, सन्तुलनको सम्बन्ध राख्नुपर्छ भन्छन्। हो, सन्तुलन त गर्नुपर्छ, तर एउटा देशले अब देशको भूभागलै कब्जा गर्छ अनि दबाब दिन्छ, अनेक गर्छ, अब त्यही ढङ्गको सम्बन्ध अर्को देशसँग कसरी हुन सक्छ र? सक्दैन नि। त्यो जुन देशले हाम्रो देशलाई माया गर्छ, समानताको आधारमा सम्बन्ध राख्न चाहन्छ, हाम्रो देशको सार्वभौम सत्ता स्वतन्त्रतालाई सम्मान गर्छ र यो देशलाई हित हुने खालका चाहिँ सहयोगहरू, सम्झौताहरू गर्न चाहन्छ, त्यो देशसँग हाम्रो सम्बन्ध स्वाभाविकले अलिक बढी हुन्छ, होइन? अनि जुन देशसँग अलि यस्तो कुराहरूमा चाहिँ अवरोधहरू खडा गर्ने कुराहरू हुन्छन्, उनीहरूसँग सम्बन्ध अलिक कम हुन्छ। सम्बन्ध त हामी सबैसँग राख्छौँ, होइन? सम्बन्ध हामी चाहिँ नि योसँग राख्ने योसँग नराख्ने भन्ने हुँदैन। हाम्रो सबैसँग, विश्वभरिका सबै देशहरू छिमेकीसँग पनि, एकदम निकट छिमेकीसँग पनि, अनि अब यो रिजनल छिमेकीहरूसँग पनि र विश्वभरिका सबै राष्ट्रहरूसँग हामी त्यस चाहे त्यो तेस्रो विश्वका मुलुकहरू हुन्, चाहे ती एकदम विकसित मुलुकहरू हुन्, होइन, चाहे पश्चिमा मुलुकहरू हुन्, चाहे पूर्वेली मुलुकहरू हुन्, यी सबै मुलुकहरूसँग हामी राम्रो सम्बन्ध पञ्चशीलका 5 सिद्धान्तका आधारमा राम्रो सम्बन्ध हामी राख्न चाहन्छौँ। सामान्यतः हाम्रो अन्तर्राष्ट्रिय नीति चाहिँ असंलग्न परराष्ट्र नीति पनि हो। त्यो असंलग्न परराष्ट्र नीतिको आधारमा चल्छौँ। अब चीनको बारेमा भन्दा हामीले सधैँभरि भन्दै आएका छौँ, हामी एक चीन नीतिमा चल्छौँ, होइन? संसारमा एउटै मात्रै चीन छ र त्यो चीन भनेको पिपल्स रिपब्लिक अफ चाइना हो भन्ने कुरा हामी दृढ छौँ। चाहे त्यो तिब्बतको कुरा होस्, चाहे त्यो ताइवानको कुरा होस्, यिनीहरू चीनका अभिन्न अङ्ग हुन् भन्ने हाम्रो अडान छ, होइन? त्यस कारण एक चीन नीति र साथसाथै हाम्रो देशको भूभाग चीनका विरुद्ध प्रयोग गर्न हामी दिन्नौँ। कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले नेपालको भूभागलाई प्रयोग गरेर चीन विरोधी गतिविधि गर्न चाहन्छ भने हामी त्यो कुरा दिन्नौँ। यो अडानमा हामी दृढतापूर्वक उभिएका छौँ। यो हाम्रो विदेश नीतिकै अङ्ग हो अथवा चाइना नीतिको अङ्ग हो यो, होइन? अब यही नीति अर्को देशमा लागू हुँदैन, होइन? अर्को देशसँगका सम्बन्ध अलि भिन्नै छन्, विशिष्ट छन्। त्यस कारण नेपालले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्दा हरेक देशसँगका सम्बन्धहरू विशिष्ट ढङ्गले विकास गर्नुपर्छ, आफ्नो देशको हितलाई सर्वोपरि राखेर। अब चीन र भारतसँग त्यस्तै, अब पाकिस्तान बङ्गलादेशसँग अथवा यो सार्क कन्ट्रीका मुलुकहरूसँग, त्यस्तै गरेर अब हामी अमेरिकासँग, युरोपसँग, जापानसँग, अस्ट्रेलियासँग, होइन? त त्यही हिसाबले हाम्रो देशको आवश्यकता बमोजिमका हामीले चाहिँ सम्बन्धहरू राख्नुपर्छ। त्यसको मूलभूत सिद्धान्त भनेको पञ्चशीलका 5 सिद्धान्त, असंलग्न परराष्ट्र नीति।
तपाईँको आफ्नो यति लामो राजनीतिक यात्रामा सबैभन्दा आफूले गरेको ठुलो उपलब्धि केलाई मान्नुहुन्छ र एउटा पश्चाताप जुन तपाईँले यो चाहिँ नगरेको भए हामीले ठिक हुन्थ्यो, अझ हामीले अर्को तरिकाबाट गरे भए हुन्थ्यो भन्ने लाग्ने दुईवटा इन्सिडेन्ट मलाई हामीलाई सेयर गर्नुहोस् न।
अब महाकाली सन्धि अनि त्यसपछि यो एमसिसी सम्झौता, यो दुईटा कुरा गर्दै नगरे भए हुन्थ्यो, होइन? अब म पनि त्यही पार्टीमा थिएँ, त्यो पार्टीले यो गर्यो। यस अर्थमा
एमाले पार्टी त झन् अगाडि नै थियो त्यो महासन्धि गर्ने बेलामा।
हो, एमाले पार्टीले नै गरेको हो यो, होइन?
हो।
त एमाले पार्टीभित्र मैले त यसको त विरोध त गरेँ पार्टीभित्र, तर पनि पार्टीले गर्यो, त्यसलाई मैले चाहिँ नि एउटा अफसोसको विषय मान्नुपर्छ भन्ने यो ठान्छु। अब राम्रा कामहरूमा हामीले 62 के अरे 46 सालको परिवर्तन गऱ्यौँ, 62-63को परिवर्तन गऱ्यौँ, हामीले नयाँ संविधान बनायौँ, हामीले गणतन्त्र स्थापना गऱ्यौँ, होइन? यी बडा राम्रा कामहरू हुन्। त्यस्तै अब मैले नै आफैले गरेका कुराहरू भन्ने हो भने म प्रधानमन्त्री हुँदाखेरि मैले चाहिँ नि मेरो पहिलो प्रस्ताव नै यो सुरुङ मार्ग जुन यो थानकोटनिरबाट चाहिँ सुरुङ मार्ग गरेको छ, मेरो पहिलो फाइल मैले सही गरेकै त्यही हो। त्यसकारण त्यो चाहिँ मेरो परिकल्पना हो। भ्यालीबाट बाहिर जानको लागि हामीले चाहिँ कुनै न कुनै ठाउँमा सुरुङ मार्ग नबनाइकन हुँदैन। यो चाहिँ यो हाम्रो ट्राफिक चाहिने जुन ढङ्गले बढ्ता भएको छ, जाम भएको छ, यसलाई खुकुलो बनाउनुको लागि पनि यो आवश्यक छ भनेर त्यो बनाइयो। एक। दोस्रो, म प्रधानमन्त्री हुँदा 18 घन्टा लोड सेडिङ थियो। त्यो लोड सेडिङलाई अन्त्य गर्नको लागि मैले चाहिँ अलि ठुलो प्रोजेक्ट नेपालीले आफै लगानी गरेर ठुलो प्रोजेक्ट चाहिँ नबनाइकन हुन्न, यो लोड सेडिङलाई अन्त्य गर्ने गरिकन भनेर त्यस्तो के छ भनेर हामीले खोज्दाखेरि र त्यति बेला सायद त्यो जलस्रोत मन्त्रालयलाई अभिप्रेरित गर्दाखेरि यो अप्पर तामाकोशी चाहिँ एउटा महत्त्वपूर्ण प्रोजेक्ट हो भन्ने कुरा आएर हामीले त्यसैलाई सबै होमवर्क गरेर अनि त्यसलाई चाहिँ नि अगाडि बढाउने काम मैले शिलान्यास गरेको थियो। त्यो जब कमिसन भयो, उत्पादनमा आयो, त्यसपछि बल्ल लोड सेडिङ अन्त्य गर्ने हिसाबको चाहिँ बिजुली नेपालमा उत्पादन भयो। त्यसपछि लोड सेडिङ अन्त्य हुँदै गएको छ। अब अहिले मिसम्यानेज गरेर लोड सेडिङ हुनु बेग्लै कुरा भयो, तर लोड सेडिङ अन्त्य गर्ने चाहिँ त्यो एरामा हामीले प्रवेश गरिसकेका छौँ। त्यस्तै अब म हुँदाखेरि चाहिँ सबैभन्दा राम्रो महत्त्वपूर्ण काम भनेको हाम्रो अर्बिटल स्लट, जो हाम्रो आकाश जुन हो, म सञ्चार मन्त्री हुँदा 1996मा त्यो करिब करिब गुमिसकेको थियो, गुमिसकेको अवस्थामा पुगेको छ। तर त्यो लास्ट our 1-2 हप्ताको मात्र समय बाँकी रहेछ। त्यसमा हामीले चाहिँ नि रिथिङ्क गर्नको लागि त्यो कुरो थाहा पाउने बित्तिकै मैले यहाँबाट जेनेभा पुगेर त्यो चाहिँ नि त्यो आइटियुको हेड क्वार्टरमा पुगेर त्यसको जेनरल सेक्रेटरी पेक्का तरियानीसँग भेटेर अनि यो हामीले कुनै हालतमा बचाउनुपर्छ, यो हाम्रो आकाश हो, त हामी कुनै हालतमा गुमाउन चाहँदैनौँ, के गर्नुपर्छ भनेपछि उहाँले दुईवटा दस्तावेजहरू तपाईँहरूको नेसनल पार्लियामेन्टले अहिलेसम्म पासै गरेको छैन, हामी 60देखि तपाईँहरूलाई फलो गरेकै छौँ, 60देखि तपाईँहरूको कुनै सञ्चार मन्त्रीले केही पनि गरेन, तपाईँहरूको सरकारले पनि केही गरेन भन्ने गुनासो भएपछि अनि ल म गर्छु भनेर ती डकुमेन्टहरू लिएर आएर त्यति बेला चाहिँ गिरिजाबाबु प्रधानमन्त्री अनि त्यस पछाडि रामचन्द्र पौडेल अहिलेका राष्ट्रपति त्यति बेला सभामुख, भएको अवस्था थियो। उहाँहरूलाई आएर मैले भने यस्तो यस्तो कुराहरू रहेछ, त्यसो हुनाले यसलाई चाहिँ कुनै हालतले यो दुईवटा डकुमेन्ट चाहिँ पार्लियामेन्टमा पास गर्नु पर्यो भने उहाँहरूले चाहिँ अविश्वास प्रस्ताव दर्ता भइसकेको थियो, गभर्मेन्ट गिर्न लागेको थियो, तर पनि मैले यो प्रस्ताव चाहिँ पारित नगरी हुन्न भनेपछि गिरिजाबाबुले पनि मान्नुभयो अनि सभामुख रामचन्द्र पौडेल पनि सहमत हुनुभयो र त्यसलाई चाहिँ पास गरेर त्यो अर्बिटल स्लट जोगाइयो। मैले मेरो जीवनमा गरेका कामहरूमध्ये यी केही धेरै महत्त्वपूर्ण कामहरू
यो चाहिँ मैले मेरो राजनीतिक जीवनमा यो चाहिँ उपलब्धि एउटा भन्न लायकको उपलब्धि, एउटा देखिने गरेको उपलब्धि भयो भन्ने तपाईँलाई लाग्छ?
हो।
अब यो नेपाली राजनीतिमा नयाँ पुस्ता र युवालाई चाहिँ अहिले नेतृत्वमा आउन बन्देज गरेको जस्तो देखिन्छ, यो किन गरिँदैछ नेपाली राजनीतिमा विशेष गरी?
अब यो कतिपय पार्टीहरूमा चाहिँ यस प्रकारको अलि दमनकारी नीति नै देखिएको छ होइन। त्यो दमनकारी नीति बिल्कुलै गलत हो। अब युवाहरूलाई अगाडि नबढाइकन त कुनै पनि पार्टी अगाडि बढ्दैन, तर पार्टीहरूमा युवाहरू नेतृत्वमा आउँदा मात्रै सबै कुरो हुन्छ भन्ने पनि होइन। युवा मात्र भएर पुग्दैन, युवासँग सही विचार, सही नीति, सही सिद्धान्त, सही दृष्टिकोण, सही नेतृत्व गर्ने क्षमता यो चाहिन्छ। त्यसकारण आजको युवाहरूमा हामीले चाहिँ त्यो क्षमता विकास हुन सकिरहेको देखेका छैनौँ होइन। कतिपय पार्टीहरूमा देखिन्छ, तर त्यहाँभित्र पहल कदमी गर्न सकिरहेको अवस्था छैन, नेतृत्वको दमनकारी अवस्था छ। कतिपय उसमा चाहिँ अब युवाहरू अगाडि बढ्दैछन्, त्यो दमनकारी कामले उ गरेको छैन। कतिपय पार्टीमा चाहिँ युवाहरू आउनुपर्छ भन्ने छ, तर त्यस्तो योग्य र सक्षम युवा नै देखिँदैन।
पार्टीमा त्यस्तो सक्षम युवा नै अहिले देखिएको छैन।
हो, त्यो नदेखिएको कारणले पनि पार्टीहरू चाहिँ ठिमा भएर एउटा जाम भएर बसिरहेको अवस्था छ। जसले पनि जस्तो अब नेतृत्व युवामा आउनुपर्छ भन्यो भने युवाभित्र एउटा सही कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, रणनीति, कार्यनीति, कसरी देश बन्छ त्यो भिजन सहितको नेतृत्व आउनुपर्छ।
अब युवा राजनीतिज्ञहरूलाई तपाईँले के सुझाव दिनुहुन्छ जसले साँच्चै नै एउटा राजनीतिमा परिवर्तन ल्याउन सक्छ जस्तो लाग्ने युवालाई जो चाहन्छन् उनीहरूलाई चाहिँ?
सबै युवाहरूलाई म के भन्न चाहन्छु भन्दा हरेक पार्टीमा तपाईँहरू सबभन्दा पहिला त यो देशलाई अध्ययन गर्नुहोस्, नेपाललाई चिन्नुहोस्। हामी सबैले नेपाल चिन्नुपर्छ, नेपालको उत्पत्ति, नेपालको विकास, नेपालको वर्तमान अवस्था र यसको भविष्य कहाँ छ त हो, यो कुराको बारेमा गहन ढङ्गले अध्ययन गर्ने र नेपाललाई रूपान्तरण गरेर अब नेपाल अब समाजवादतर्फ जानु बाहेक अरूको कुनै विकल्प छैन नेपालको भविष्य। त्यसकारणले समाजवादतर्फ जाने कार्यदिशा के हुनसक्छ, नीति के हुनसक्छ, सिद्धान्त के हुनसक्छ, रणनीति कार्यनीति के हुनसक्छ, कार्यक्रम कस्तो हुनसक्छ, त्यो रूपान्तरणको बाटो कस्तो हुनसक्छ, यी कुराहरूको बारेमा गहन ढङ्गले अध्ययन गरेर युवाहरूले अब यो बाटो यो हो भनेर चाहिँ दृढ भएर अगाडि आउन सक्नुपर्छ। त्यो ढङ्गले अगाडि आउने अवस्था भयो भने अब वयोवृद्धहरू यसै छेउ लाग्न बाध्य भइहाल्छन्। किनभने विचारको कुरा हो, विचारले वैचारिक एउटा चाहिँ राजनीतिक दिशाले मात्रै नेतृत्व गर्न सकिन्छ। किन युवा आएन भनेर अब युवा उमेर खोजेर हुँदैन। उमेरमा त 53% मान्छे किशोर र युवाहरू छन् यो देशमा होइन, पपुलेसनमा। तर के उनीहरू आइरहेछन् भन्दा त्यो क्षमता विकास हुन सकेको छैन। त्यस कारणले युवाहरूको क्षमता विकास गर्ने कुरालाई ध्यान दिनुपर्छ। हामी अलि पाका उमेरका मान्छेहरूले पनि त यो युवाहरूलाई अगाडि बढाउने कुराहरूमा, उहाँहरूलाई सक्षम बनाउने कुराहरूमा, उहाँहरूलाई ट्रेनिङ दिने कुराहरूमा, उहाँहरूको चेतना स्तर उठाउने कुराहरूमा, उहाँको काम गर्ने क्यापेसिटी बिल्डअप गर्ने कुराहरूमा हामीले ध्यान दिनुपर्छ। त्यसो गर्यो भने युवा पङ्क्ति आउँछ। तर अब खालि युवाले मात्रै गर्नुपर्छ भन्ने पनि ठान्नु हुँदैन। बुढापाका, अधवैँसे, युवा, यो तिनटै पङ्क्तिलाई हामीले चाहिँ मिलाएर एउटा व्यवस्थित गरेर अगाडि लाने काम भयो भने नेतृत्व राम्रो हुन्छ होइन। सबै एउटा मुभमेन्ट पनि अगाडि बढ्छ, पार्टी पनि अगाडि बढ्छ। तर जाने एउटा कुनै खास पुस्तालाई मात्रै हामीले ध्यान दिन खोज्यौँ भने अरू पुस्ता माइनस हुन्छ, झनै अगाडि बढ्दैन।
तपाईँले भन्नुभएको समाजवादको जुन कुरा गर्नुहुन्छ, तपाईँका कतिपय तपाईँसँगै राजनीतिमा सहयात्रा गरिसक्नुभएको व्यक्तिहरूले चाहिँ तपाईँले भन्नुभएको समाजवाद हाम्रो माटो सुहाउँदो छँदै छैन नेपालको। उहाँले कस्तो खालको समाजवाद खोजिराख्नु भएको छ, नेपालमा त्यो चाहिँ लागू गर्यो भने झन् त्यो नेपालको लागि चाहिँ त्यो सुइटेबल हुँदैन भन्ने खालको कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ?
हो, त्यसो भन्नेहरूले के चाहिँ हो त त्यसो भए उहाँले भनेको कुन चाहिँ समाजवाद चाहिँ लागू हुन्छ त? पहिला यो कुरा लिएर आउनु पर्यो नि। उहाँहरूको त्यो नितान्त त्यो चाहिँ त्यो अन्धकारको आलोचना मात्रै हो। यदि उहाँहरूको आलोचना हो भने अन्धकारको आलोचना हो। समाजवाद के हो र कस्तो हुनुपर्छ भनेर म नेपालका प्रत्येक व्यक्तिलाई जसले म समाजवादी हो भन्छ म च्यालेन्ज गर्छु, आउनुहोस् बहस गरौँ, के हो समाजवाद, केलाई समाजवाद भनिन्छ, समाजवादको उत्पत्ति नै कसरी भयो र यसको विकास कसरी भइरहेको छ, विभिन्न देशहरूमा समाजवादका मोडलहरू कसरी विकसित भइरहेका छन् र नेपालमा विकास गर्नुपर्ने मोडलको आधार के हो, त्यो बारेमा बहस गर्न म सबैसँग तयार छु र यसलाई चुनौती माने हुन्छ र चाहिँ बहस गर्नको लागि मेरो निम्ता छ उहाँहरूलाई।
ठिक छ, अब यो नेपालले आगामी 10 वर्षमा कुन क्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्छ जसले गर्दा देशको विकासको मुख्य धारामा जोड्न सक्छ देशलाई जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
म त अहिले पनि देश यो कृषि प्रधान देश हो। कृषि प्रधान देश भएको हुनाले कृषिबाट नै थालनी गर्नुपर्छ। कृषिलाई सबलीकृत गर्न सकिएन, कृषिमा रूपान्तरण गर्न सकिएन, कृषिभित्रको उत्पादक शक्तिको विकासलाई तीव्रता प्रदान गर्न सकिएन भने अरू कुनै पनि क्षेत्रको विकास अगाडि बढ्न सक्दैन, किनभने त्यही आधार हो र कृषि क्षेत्रलाई अगाडि बढाउनुपर्छ। कृषिमा क्रान्तिकारी भूमि सुधार, कृषि क्रान्ति, अनि कृषिलाई आधुनिकीकरण, कृषिमा यान्त्रिकीकरण, कृषिलाई व्यापक रूपले व्यवसायीकरण है, र कृषि क्षेत्रमा आधुनिक प्रविधिको समन्वय। अब अहिले त एआईको जमाना समेत आयो, एआईलाई समेत यो कृषिको विकास क्रम, यसको प्राविधिक पक्ष, यसको व्यवस्थापिक पक्षसँग अगाडि बढाउन सकियो भने मात्रै हाम्रो अर्थतन्त्रको जग तयार हुन्छ र अनि औद्योगिकरणको काम हैन, त्यस्तै गरेर अब यो बजारलाई अझ विस्तार गर्ने काम, अनि त्यस पछाडि यसलाई सहयोग पुर्याउने चाहिँ शिक्षा, स्वास्थ्य हैन, अन्य क्षेत्रहरूलाई विकास गर्ने कामहरू हुन्छ, पर्यटनको विकास गर्ने काम हुन्छ। यसो गर्दाखेरि राष्ट्रिय अर्थतन्त्र चाहिँ सबलीकृत हुँदै जान्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
तपाईँको मिडियाले जसरी यो देशको रूपान्तरणको पक्षमा, परिवर्तनको पक्षमा विविध कुराहरूमा अलि स्पेस दिँदै आइरहेको छ, त यो बडो राम्रो कुरा छ, म प्रशंसा गर्न चाहन्छु। र खास गरिकन देशको देशभक्तिको पक्षमा, समाजवादकै पक्षमा, यो देशलाई आधुनिकीकरण गर्ने कुराहरूको आवश्यकताको पक्षमा तपाईँले आगामी दिनमा अझ धेरै कन्ट्रिब्युट गर्नुहोस्। देशको माग यो छ र सही चिज, सही नीति, सही विचार लिएर देशलाई कस्तो भविष्यतर्फ लाने भन्ने कुरामा आम जनताले त्यो मार्ग खोजिरहेको अवस्था छ अहिले। त्यो मार्ग प्रशस्त गर्ने काममा, त्यसरी मार्ग प्रशस्त गर्ने व्यक्तिहरूका विचारहरूलाई प्रवाहित गर्ने काममा तपाईँको त्यो मिडियाले चाहिँ नि राम्रो ढङ्गले भूमिका खेल्न सकोस्, मेरो शुभकामना छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।